राइट गाइस, अब हामी चाहिँ यो धिताल होमस्टेबाट चाहिँ अब हामी निस्किसकेको छ है। अब हामी चाहिँ घर जाने क्रममा छौँ र हामी अब घर जाँदाखेरि चाहिँ अब के के बाटोमा भेटिन्छ होइन, कस्तो कस्तो राम्रो ठाउँहरू देखिन्छ, त्यो सबै हजुरहरूलाई फेरि पनि यही भिडियो मार्फत नै देखाउनेछु है। र मलाई चाहिँ राइडिङमा साथ दिँदैछ हाम्रो दोस्त प्रकाश। Let's go.
कता उतै होइन अब? त्यो चाहिँ उतैपट्टि पऱ्यो होला।
हजुर।
यतापट्टि पऱ्यो।
सरानकोट,
यतापट्टि पऱ्यो होला।
सरङकोट
सरानकोट कहाँ यहाँ हो र
यतापट्टि पऱ्यो होला।
भन्ने सरौकोट भन्ने त्यो सानो डाँडो है,
यता पऱ्यो होला नि।
सानो डाँडो।
त्यो सानो डाँडो सरौकोट हो।
हजुर।
अनि हेर यो बाकोट हो है, हेर्नु अर्को उताको हेर यो, हेर यो कास्कीकोट हो, यो दरबार हो, त्यही हो।
हजुर हजुर। ए यो दरबार यही हो? ए यही रहेछ त।
हो त्यो मान्छे उडाउने, अचेल मान्छे उडाउने ठाउँ हो त्यो पल्लो डाँडो।
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ भनेको तपाईँको हामी यताबाट घुमेर फेरि यता आइने भयो होइन?
अब यता गयो नाउ डाँडा हो, त्यहाँ यता नाउ डाँडा।
यो नाउडाँडा हुँदै नाउडाँडा यता आएर तल झर्ने लुम्ले
आउने भयो नौडाँडा
ए दरबार चाहिँ कुन चाहिँ हो नि दरबार?
कहाँ सरौकोट? काशीकोट हो, यही यति कुहिरो लगाएको दरबार हो,
अँ
ए त्यो दरबार
देखेन।
यति कुहिरो लागेको हो त्यो दरबार हो।
त्यहाँ दरबार अझै पनि छ,
छ छ छ छ।
छन् छन्।
कि यहाँबाट झरेर
काशीकोट पुग्यो नि भनेको यताबाट माथि गएर
लङ हुन्छ होला।
झरेर के गर्यो भने है, अनि त्यो गाडीबाट झरेर हिँड्नु नि त्यसो भए।
यो तलको हेम्जाको बाटो यो
हो त, सुर्खेत हो त।
बाटो उता भाउबाट
यहीँ नजिकै रहेछ त है फेरि बाटो त।
यही छ यार है सुर्खेत।
त्यसो ल त्यही गरौँ ल, त्यसो गरे ठ्याक्कै टाइम पनि हुन्छ घर जानलाई हुन्न।
काशीकोट जाने,
उहाँ उक्लिने फेरि उहाँ
नौवटाबाट जानु त, नौवटाबाट बाटै छ त,
नौडाँडा जाने, नौडाँडाबाट यता आउने भनेर भन्ने कुरो उसको केटाको।
हो र।
नौवटा बाटै छ त सबै।
नौडाँडा जाने, नौडाँडाबाट फेरि यतापट्टि आउने कि अनि सराङकोट हुँदै झर्ने त्यहाँबाट।
डाइरेक्ट हामी
ए यो सब बिग्रेको
अब फेरि गाइस हामी चाहिँ अब यो धिताल गाउँबाट फेरि अब हामी कास्कीकोट जाने कुरा भएको छ है केटाहरूले। अब फेरि कास्कीकोटतिर जाने भन्ने कुरो छ।
जा ल जानु पऱ्यो।
अब हेरौँ कस्तो कस्तो छ अवस्था है।
ल म ड्राइभ गरेँ ल भाइ। हुन्छ।
ल त्यही गरौँ ल त्यसो भए त। यो बाटो हुँदै नौवटा निक्ल्यो, नौवटा त्यहाँ गइदिउँ, त्यहाँबाट फेरि यता भिडियो गरिदिउँ होइन, अनि त्यहाँबाट सिधै घर गइदिउँ, ठ्याक्कै टाइम हुन्छ।
उतो गाउँ के हो अब?
त्यो गाउँमा त्यो मान्छे उतातिर
त्यो लङ
लङ हलेल?
कुन चाहिँ लङ हल्यो नि, कुन चाहिँ यो?
त्यतै
त्यतै हो नि, त्यतै हो यार, त्यतै त्यही त होला नि।
त्यो गाउँकै यार है, कुन रहेछ त्यो यार,
राम्रो गाउँ रहेछ यार।
लङ घलेल अलि डाँडामा होला नि।
त्यहाँ पनि होमस्टेहरू
लङ त लङ अलि डाँडामै होला नि। के हो त्यो लङ?
सिदिङ त यार माछापुच्छ्रे यता भएपछि सिदिङ त यतातिर पऱ्यो।
यता यता हुनुपर्छ ठाउँलाई जाए जस्तो लाग्छ मलाई त। लङ यो घलेलो त्यो हो कि जस्तो लाग्छ, यो लङ त्यो घलेलो हो कि?
उसको दिदी जानुभयो न त सोध्न हुन्थ्यो। यही होला त्यो म नि गएन यो लङ
म लङ त गएको छु।
तिमी भन्दै जाऊ न।
ल गाइस अब फेरि हामी चाहिँ अब यो बाजा पार्कमा जाँदैछौँ होइन। बाजा पार्क चाहिँ त्यहाँ देखाइदिनु त, हो त्यहाँ छ है टक्क। अब हामी चाहिँ त्यो बाटोमा परेको, अब बाटोमा चाहिँ यो बाजा पार्क देखेपछि अब छिर्नै पऱ्यो होइन। नामै बाजा पार्क भनेपछि यसको चाहिँ अब त्यहाँ चाहिँ अब के भन्ने त्यसलाई, सनई ढोलक दमाहरू चाहिँ छ होइन। अब हामी चाहिँ तपाईँलाई त्यो पनि देखाउँछौँ। एकपटक चाहिँ आउनै पर्ने र घुम्नै पर्ने ठाउँ यो पनि होइन।
पोखरा बजारबाट खासै टाढा नभएको हुनाले होइन, पोखराको बासिन्दाहरूलाई चाहिँ यो बाजापाटन
बाजा पार्क
बाजा पार्कमा आउनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। यस्तै गरी यहाँबाट धौलागिरीको रमणीय दृश्य पनि देख्न सकिन्छ र धौलागिरीको काखमा चाहिँ पोखरी पनि देख्न सकिन्छ होइन। ल अब साथीहरूले चाहिँ बाजा बजाउने छन् र दुई चारजना साथीहरू नाच्ने छन् होइन।
बजेट भ्याउने काम हो यो।
टुक्कु टुक्कु टुक्कु। है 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 उठ बस्या।
ल
आधैको कि बजाएको यतिको त मरितिर।
यहाँ टर्निङमा गएर हुन्छ यो।
जाऊँ।
माथि होइन यता के छ माथि?
हिजोका दुईवटा गाडी आयो प्राइभेट सरकारी।
हिजोको ए माथि उक्लिथ्यो।
हिजो हामी जाँदाखेरि माथि
यिनीहरू जान्थ्यौँ पहिला। ए ल साइको हानिदिएर आएको। ल कता कता
यहाँबाट हिँड्ने हामी।
ए त्यो बेला कति भयो?
हिजो आएको हामी।
ए अब यहाँबाट हिँड्न पर्ने हो। कति मिनट जति हिँड्नुपर्छ अब? ए 2-3 मिनट हो। अब चाहिँ साथीहरू अब हामी चाहिँ अब यहाँ बाइक एकछिन पार्क गरेर अब 2-3 मिनटको बाटो गरेर होइन पैदल हिँडेर हामी चाहिँ त्यहाँ डाँडामा पुग्नेछौँ है त।
अत्याधिक भने नि त केटाहरूको लागि यार, हामी दिउँसै हिँडेर
भनेपछि दिउँसै घुमिरहेको छ नि त कि केटाहरू त।
घुमेको भन्दैन नि त्यसलाई, हामीले यहाँ हन्टिङ उसके त खोजेको कि वासस्थान।
होमस्टे खोजेको।
हन्टिङ के को वासस्थान?
थप्रै खोजियो नि खोज्नु।
भनेपछि कहीँ पाइएन है।
यो नास्पाती फार्म।
ए
असार साहुना होला।
नास्पाती फार्म है।
पुरै अधिकारी गाउँै अधिकारीको अनि
के को बुढा हो यो?
हिजो हामीले अमरको फल खाइयो होइन र?
आज चाहिँ गाइस हल्का फुल्का ट्रेकिङ जस्तो भइरहेको छ। बिहानबाट कुदिरहेको छौँ। टाकुरो होमस्टे रहेछ नि है।
हामी यहाँ बस्न
मिलेन
प्याक रहेछ कि।
माछा पुछ्रे छ अस्ताम।
टाकुरो होमस्टे।
कहाँबाट अब के हेर्नु त यहाँबाट फेरि?
उता गेटतिर जाने होइन, यहाँ हेर्ने होइन भने बाटोमा सरोवरको रहेछ नि त राजा।
हँ?
सरोवरको रहेछ नि त।
जाम जाम जाम।
आउने भनेको
यो यहाँबाट चाहिँ के हो, हेम्जा बजार देखेको?
जाम
हेम्जा बजार देखेको यहाँबाट?
अँ।
फेरि यो गाडीले के बाइक त झ्याउ गर्ने होइन फेरि बाइक के। अब हामी चाहिँ यहाँ आएका छौँ अस्तमको डाँडोमा। सट्ट यहाँबाट फेरि हेम्जाको बजार अवलोकन गर्नेछौँ।
अब चाहिँ हामी फेरि मिलन चोक आइसक्यो है, हेम्जा आइसक्यो। अब हामी चाहिँ यहाँबाट फेरि कास्कीकोटतर्फ प्रस्थान हुँदैछौँ र त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी हल्का तेल पनि हाल्नेछौँ। अब तेलले चाहिँ साथ नदिएर जस्तो छ है। अब त्यही भएर तेल त अब मैले हिजो पनि हालेको थिएँ, तर यो बाइक चाहिँ पुरानो भएको कारणले गर्दा तेल चाहिँ धेरै नै खान्छ। त्यही भएर तेल चाहिँ ओए भन्दै ठोकेको, तेल चाहिँ हाल्नै पर्ने हुन्छ।
तल गएर हाल्ने कि माथि छ?
है
होला चाहिँ मलाई थाहा छैन, थोरै तल चाहिँ छ।
सोध्नुपर्छ केटाहरूलाई। पेट्रोल पम्प तल कि माथि हो?
तल त छ, माथि छ कि छैन?
माथि छ,
छ होला है, गइदिउँ यो त होला है।
ल माथि आयो नि त।
होइन त्यो तल
जो एउटा देखाइरहेको नभए पदमकोबाट हाल्ने हो कि यहाँबाट हाल्ने हो? नभए
त्यता होइन, माथि छ होला जस्तो लाग्छ मेरो। त्यहाँ त छ, थाहा छ। जाउँ
यतै जानु त है,
अहिले पो बुढो भइयो। यतै राख्नु पनि पायो होला नि।
यतै हालिन्छ भने।
उतार्यो
केटाहरू चाहिँ यहाँ मलाई कुर्या रहेछन्, मुख पनि धुँदैछ केटाहरूले। ल यहाँको चाहिँ यसलाई कुन ठाउँ भन्छ? यसलाई घट्टेखोला यही हो?
घट्टे खोला त्यहाँबाट झुर्री सुरु हो, अब घट्टे खोला होइन, ए अब आइपऱ्यो घट्टे खोला।
ए
घट्टे खोला आयो, यहाँबाट अब यस्तो लाग्ने त
कता
नगडा।
यता लाग्ने? त्यो डाँडा हुँदै?
बसमा पुग्छ त, बसमा पुग्छ बिहान हो, त्यहाँ पुग्छ त गाडी।
अँ केटाहरू चाहिँ यहाँ मुख धोइरहेछ है। उ त्यो चाहिँ धम्पुस जान्छ नि त्यहाँबाट है, यताबाट धम्पुस जान्छ, अनि यताबाट चाहिँ बागलुङ जान्छ होइन?
ए
बागलुङ बेनी मुस्ताङ। र मेन घट्टे खोला चाहिँ यो रहेको छ है। भाइ गर न केटा हो।
केटाहरूले देखेन नि हौ।
ए नाग डाँडा हो। नाग डाँडाबाट चाहिँ अब हामी अब काशीकोट होइन, काशीकोट के के हो? काशीकोटतर्फ जाँदैछौँ र काशीकोट जाने रुट चाहिँ यस्तो छ होइन, खाडै उकालो। अब कस्तो हुनेछ अब यात्रा होइन, let's see.
होइन
हजुरहरूलाई चाहिँ म यही अब भिडियो मार्फत नै देखाउँछु होइन, हेर्नुहोस्। सल्लाहको बुट गाइस, सल्लाहको बुट, सल्लाह गाडी।
माथिको के हो र होटल हो?
खै यार थाहा भएन।
प्रशासकीय भवनहरू हो कि?
अहिले चाहिँ हामी कास्कीकोट आइसक्यो है। यो चाहिँ कास्कीकोटको मौलो भन्ने ठाउँ रहेछ। अनि यसलाई हेर्नुहोस्, यहाँको चाहिँ यस्तो छ परिवेश है, चौतारा छ। अब हामी चाहिँ यो बाटो चौताराको बाटो यसरी हुँदै ठाडो बाटो जान्छौँ। लगभग 10देखि 15 मिनट लाग्छ कि भन्ने कुरो छ है। माथि चाहिँ अब पहिलाको कास्कीको राजाको दरबार छ भन्ने कुरो छ। पृथ्वीनारायण शाहको त होइन होला, कास्कीको राजा होला।
हो, पृथ्वीनारायण शाहको।
हामी मासतिर गएर आउँछौँ कि 1 घन्टा 1.5 घन्टा लाग्छ माथि गएर आउँदा।
ल साथीहरू, अब हामी चाहिँ कास्कीकोटको डाँडा लाग्दैछौँ है। अब साथीहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ लगभग 15देखि 20 मिनट लाग्छ कि भन्ने कुरो छ है। ल बाटो चाहिँ यस्तो छ, ठाडै उकालो छ जस्तो देखिन्छ है। र हामी चाहिँ फर्केर आएपछि खाना खान्छौँ। खानाको लागि चाहिँ अघिको हामीले जुन झोला राखेको ठाउँमा चाहिँ हामीले त्यहाँ चाहिँ खाना अर्डर गरेका छौँ है। अब 4जनालाई चाहिँ भेज खाना र एकजनामा चाहिँ ल आउनु नि त, र एकजनालाई चाहिँ चाउमिन अर्डर गरेका छौँ होइन। हामी चाहिँ त्यो खान्छौँ। अब ल हेर्नु साथीहरू, सास पनि फुलिसकेको छ है। उकालो नहिँडेको धेरै वर्ष नै भइसक्यो है। गाह्रो पार्छ जस्तो लाग्यो केटाहरूले, आज निकै हिँडाउँछ जस्तो लागिरहेछ। केटाहरू चाहिँ आफूलाई चाहिँ पुरा जुस लिइरहेको छ होइन, एउटाले स्प्राइट, एउटाले कोक। प्रकाशजीले चाहिँ कोक खोल्टीमा हालेर सुई सुई हिँडिरहेको छ। हामीलाई चाहिँ सादा पानी, खोइ सादा पानी हाम्रो चाहिँ हेला गरेछन् क्या है। कास्कीकोटको चाहिँ अधिकांश घरहरू चाहिँ पुरै रित्तो अवस्थामा छ है। कास्कीकोटमा मात्रै होइन, नेपालको अब हरेक ठाउँमा यस्तै छ अवस्था होइन। घरहरू चाहिँ अधिकांश अब यसरी नै बन्द छ, युवाहरू विदेश। अब गाउँघरमा देखिने भनेको अब बुढो पाकाहरू होइन, बुढो आमा बुवाहरू मात्र देखिन्छ। र यो चाहिँ कास्कीकोटको गाउँ। ल यो घर पनि खाली नै छ।
पहिला अघिको अहिले
कतिको गाह्रो भयो गाइस?
लास्टै गाह्रो भयो यार।
स्या स्या फुल्यो गाँठे।
अनि बाइकहरू होला।
हिजो बेलुका खाएको सबै निस्क्यो।
ओ यार, फ्रेस भयो।
कस्तो भयो विक्रमलाई? ठिक छ?
अझै एकछिनमा निस्किन्छ, अझै
अब कति खाएको न?
अझै ठाडै उकालो छ 15-20 मिनटको।
हो र?
बिस्तारै हिँड्नुपर्छ अब। ल बिस्तारै हिँड्ने।
बल्ल त उकालो सुरु भयो।
5 मिनट पनि गाह्रो बनाइदियो यार।
म त बिस्तारै हिँड्ने है।
हो र? केटाहरूलाई फेरि कस्तो जोस आएको गाँठे, तनाव भयो।
उहाँमा गएको
आज केटाहरूले
तर हामीले माथिबाट भ्यू देख्न पाइन्न जस्तो लाग्न थाल्यो नि त, तपाईँ चाहिँ उहाँले गर्दैछ।
ल यसको यहाँको भिर पाखा पखेरो
लाग्दछ मलाई रमाइलो है।
लाग्दछ मलाई रमाइलो भन्ने मात्रै रहेछ क्या।
यहाँ आएपछि अनि ट्याक जस्तो लाग्छ, नआउँदासम्म हो जब दुःख भोगिन्छ नि यहाँ त्यसको भिडमा।
यस्तो
यस्तो हुनेपछि
यत्रो ठाडो उकालो हिँडेका थिएँ।
यहीँबाट गएर हो, त्यसबाट गएर पुग्ने हो।
खुल्दै जाने।
आछ आछ, एकजना फेरि उहाँ पुगिसकेको छ गाने। केटो चाहिँ रहेछ। कास्कीको राजा यस्तो ठाउँमा बसेर यार, तलतिरै बसिदिएको भए त आनन्द हुन्थ्यो नि है, हामीलाई सजिलो हुन्थ्यो नि डाँडामा बसेर यार।
रमाइलो
कस्तो हो जेठो ए जेठो राजेश
ल साथीहरू, अब चाहिँ हामी कास्कीको दरबारमा आइसकेको छौँ है। कास्कीकोटको दरबार। कसलाई खुट्टा पोले होइन?
त्यही भएर मजा लाउनु पर्थ्यो नि त अझ।
खुट्टा पोल्यो यार।
मेरो त बोलेको छैन, मजाले सेभ गर्छ नि।
ओहो खुट्टा पोल्यो यार। म त यहाँ होइन आउँछु जस्तो लाग्छ, मलाई आज लागेको थिएन है, किनकि यस्तो ठाडै उकालो छ है।
त्यो पोखरी माथि अहिले जाने हो पोखरी के
लगभग आधी घन्टाको जति हामी पैदल यात्रा हिँड्यो होइन, ठाडै उकालो थियो।
ऊ त्यता हुँदै त्यो गयो, त्यहाँबाट घर सानो सानो
ल हेर्नुहोस्, यही हो हाम्रो कास्कीको दरबार भन्ने छ होइन। खुट्टा त लास्टै पोल्यो। यहाँ पूजा नि हुन्छ?
हुन्छ नि।
हुन्छ नि।
चैते दसैँहरूमा त यो त ठुलो पूजा हुने ठाउँ हो कि, त्यो काठमाडौँ हुने ठाउँ हो कि।
ए ल हेर्नुहोस् गाइस, यस्तो छ है ठाउँ त जस राम्रो छ है, यति अग्लो ठाउँ।
त्यो काठमाडौँ
अनि ओ त्यहाँ चाहिँ पोखरी छ, त्यो पोखरीमा चाहिँ पहिला अब यहाँको रानीहरू नुहाउँथ्यो अरे भन्ने कुरो छ है। ल बल्ल बल्ल आयो गाँठे, यत्रो उकालो नहिँडेको धेरै भएछ, बल्ल बल्ल आइयो।
त्यहाँ पनि हुन्थ्यो नि त्यो होला कि
ल हेर्नुहोस्, ओहो यहाँबाट त यताबाट फेरि ओहो फेउताल देखिँदो रहेछ यार यहाँबाट त। ए फेउताल छ है।
मेरो
ल
होइन।
अँ फेउताल ओ त्यहाँ छ, सानो थियो कि फेउताल त है। यसरी
हेरियो त विक्रम मोबाइल
ल यो मन्दिर छ है,
फेरि त फोटो खिचाउँ न त राम्रो।
हिजो मिठो पानी पर्ने रहेछ, तालको पानी हिजो मिठो पानी पर्ने रहेछ।
कास्कीकोट। ल कोही फेरि यहाँ ध्यान बस्न थालेको हो कि के हो अब फेरि? खास यो दरबार हो कि मन्दिर हो कि वास्तवमा?
यो त बोका लिएर गएको आउने रे, त्यो पनि अविवाहित बोका हुनु पऱ्यो है।
पहिलाको दरबार के
अविवाहित बोका दुइटा मात्रै छन्।
त्यहाँनिर एउटा घिउ फेरि
यो त टाकुरा टाकुरा छ यो।
ल कास्कीको राजा बस्ने पहिला यही ठाउँ रहेछ।
एउटा राजा बसिरहनु
राजा ध्यान बस्छ राजा।
हाम्रा राजा हुन्
कुन राजा
के हेर्नु पर्ने कतै होला शिलालेख।
काशीकोटी राजा।
राजा
घाम नलागेपट्टि त चिसो गयो फेरि
धेरै रोटाइदिउँ है।
यो कुर्ची किन यसरी राखेको यो? यता र उता सुत्नलाई हो कि यो?
मान्छेहरू
सुतेका हुन् कि।
अलि होचा होचा मिल्दो रहेछ। ठिक्कै हाम्रै साइजको होला, 4 फुटे हो कि जस्तो हो।
यो चाहिँ यो मन्दिरको बान्डो हो। साथीहरू चाहिँ त्यहाँ गइसकेका छन्। अब बिस्तारै बिस्तारै फर्किनुपर्छ यो मन्दिरबाट पनि।
लगभग दसैँ टाका एक छाँ जाम हामी अब
ल हेर्नुहोस्, अब यसरी ठाडै उकालो फेरि झर्नु परेछ है।
दसैँ टाका धेरै टाढा नभए नि पनि धेरै हिँड्नु नसक्ने, यो खुमाई डाँडा जस्तो
कुमाइ नसके कुमाइ गयो नि भयो।
कोही पनि टाढा त गइनँ यार, हिँडेर त गाह्रो हुन्छ।
3-4 घन्टा त के फरक पर्छ। ऊ अर्को मर्दी खोला हो र
मेरो पछाडि हेम्चा बजार।
कोरोनाको बेलामा एउटा गीत आएको थियो, त्यसको नाम नयाँ हामी त को यार कोही पनि आउँदैन यार है।
र
लाइकै आउँदैन आजभोलि,
आउँदैन है।
लाइकै आउँदैन यार।
छोडेर पनि होला कि हामी त आफ्नै छोडिन्छ, एक वर्षमा चोटि हालिन्छ, 2 वर्षमा चोटि हालिन्छ।
तर खास त फेसबुकै चलाइन्न कि अर्कैलाई दिन्छ फेसबुक चलाउन। अनि यत्रो हुन्छ,
उनको अपरेटर राखेको छन् उनले, अनि सर्भरमा छिट्टै
हाम्रो त कामै त्यही हो क्या।
ल फाइनली चाहिँ हामी चाहिँ बाजेको दोकानमा पनि आइसक्यौँ है। अब खाना चाहिँ अझै पनि रेडी हुन बाँकी नै रहेछ, खाना चाहिँ रेडी भइसकेको छैन। हाम्रो बुवा चाहिँ टक्क हाम्रो बुवा चाहिँ टक्क यहाँ खाजा भर्दै हुनुहुन्छ। खाजा के अरे, खाना कति ए हो, कति बेला रेडी हुन्छ नि खाना? छिटै हुन्छ। के भयो? ल आज के साग मात्रै खाने? खोइ त भात?
भात नै आउँछ।
ल तिम्रो चाहिँ दाल त हेर्नु न कस्तो बाक्लो छ है, बाक्लो छ टक्क। अब साग पनि छ। अब हामीलाई चाहिँ बुवाले के के बाँड्नुहुन्छ टक्क खाने, आज भोक पनि लाग्छ। ल साग चाहिँ अब सायद अब घरकै बारीको होला सायद साग चाहिँ होइन।
अहिले सबै आलसी गर्ने।
घरकै आफ्नै घरको यो अर्ग्यानिक हो।
ए, आफ्नै खेतको?
हजुर, यो चाहिँ नि जेठो बुढोको भात हो, चामलको भात हो। यो कस्तो छ अब हजुरले खाएपछि थाहा पाउनुहुनेछ। र अब यो साग पनि मैले घरैको पकाएको छु।
हजुर।
दाल घिउले झानेको दाल छ।
हजुर।
अब यसलाई चाहिँ अब तपाईँहरूले अरू विषय तपाईँहरूले नै भनिदिनु होला, कति मिठो छ कति नमिठो छ।
अलिअलि हाल्दा हुन्छ, अलिक थपेर खाम्ला बरु।
अब
धेरै धेरै हालिदिनु भएछ।
अब जे होला, अब मिठो नमिठो स्वीकार गर्नु।
होइन, हामी त अब यस्तै लोकल ठाउँमा खाने, लोकल ठाउँमा हुर्केको मान्छेहरू हो। अब त्यस्तो हाइफाई पनि छैन, केही पनि गरिन्न।
हजुर हजुर।
हुन्छ, एउटा मैले हालिदिन्छु।
हजुर हजुर।
तातो भयो यार।
उतापट्टि सागै साग, उतापट्टि दालै दाल गर्छ।
अँ, ठिक छ, ठिक छ। ल। हामी यहाँ बस्ने, दाल यहाँ चाहिँ। ल, साग छ यहाँ।
चिकन चाउमिन गरिदिनु है।
ए, चिकन त मोमो मात्रै छ, चाउमिनमा चिकन छैन, लिन जानुपर्छ।
म चाहिँ दाल हालेँ। ल, चटनी पनि आयो। ल, ल्याउ, ल्याउ। खाइसकेको कस्तो राम्रो छ? ए, खानु, खानु। ओके। ल गाइज, म पनि ट्राई गर्छु है त। कस्तो छ नि हाम्रो लोकल खाना।
काँक्रा, हजुर, काँक्रा त्यही हुन्छ कि त के हो? काँक्रा।
चामल चाहिँ छ एकदम। ठ्याक्कै घरमै खाए जस्तो छ है गाइज यो नि। घिउमा झानेको दाल हो। साग छ यहाँ। साग चाहिँ यत्रो खाना हिँड्छु पुरै यार। र साग पनि हाम्रै बुवाको बारीको छ। ल, अब चाहिँ रसिक सरले चाहिँ टक्क एक प्लेट चाउमिन झ्याप्प लाएर खानु त अब। ल, फर्स्ट बाइट ल। आ बबाल।
अस्ति पनि यार चाउमिन खाने भने हामीलाई भात भात भन्यो, उहाँबाट आउने भयो, होइन, हामी भात अर्डर गरेको भने आफूले चाउमिन खाने भएछ नि।
अँ। हो त, हामीलाई चाहिँ भात भात अरे।
हामीलाई चाहिँ भात खाने, आफूले चाहिँ चाउमिन खाने।
तर फेरि भात खाएर फेरि कुनै किसिमको रेकर्ड चाहिँ छैन है। भात त मजाले खायो नि त फेरि।
खाइयो।
तर चाउमिन खाने भन्दा चाहिँ भात खाएकोले जित्छ फेरि है।
त्यो चाउमिन किन भन्यो भन्ने कुरामा अलिकति कौतूहल छ, बाटोमा खाँदैन। अब चाहिँ हामीले अलिअलि दिए जस्तो भयो क्या।
चाउमिन चाहिँ भिडियो कस्तो छ, कस्तो लाग्छ, चाउमिन कस्तो छ?
चिकन भएको मिठो हुन्छ।
यो मिठो छैन, यो मिठो हो भने।
अलिक मिठो भएन।
ल, ए।
मैले चाखेर ल्याएको छु ल। खै सबैले चाखौँ त यो।
भयो, भयो। हो, आवेशमा आउनुभयो।
सबैले चाख्नु त।
ल।
सबैले चाख्नु त।
ए, रसिकजीले यार यति यति भनिदिएर झन् यार घाटा लाग्ने भयो यार बुवालाई।
यो ढाँटे कि जस्तो लाग्यो मलाई त।
चाख, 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 चाख।
ल साथीहरू, अब यति भन्दै चाहिँ अब हाम्रो चाहिँ आजको होइन, मतलब अब हिजोदेखि चाहिँ सुरु भएको एक रात दुई दिनको यात्रा चाहिँ हाम्रो आज चाहिँ अब यो कास्कीकोटको हाम्रो यो Annapurna lodge and रेस्टुरेन्टमा आएर समाप्त हुनेवाला छ है।
Annapurna lodge and restaurant मौलाबाट।
अनि चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ अन्तिम अब भनौँ न अब के भन्छ अरे भ्रमण अथवा ट्रिप चाहिँ अब यहाँ आएर हामी चाहिँ समापन गर्नेछौँ।
अचार हाल्नु
अब हामी चाहिँ यो बाटो हुँदै सरानकोट हुँदै बिन्दुवासिनी निस्किन्छौँ है। अनि आजको चाहिँ भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो कृपया अब तपाईँले चाहिँ अब होइन कस्तो लाग्यो गर्नुहोस् है, आफ्नो सब्सक्राइब गर्नुहोस् है त।
यसो चाख्दै केही फरक पर्दैन।
अनि हाम्रो चाहिँ अब यहाँको चाहिँ खाना चाहिँ त्यस राम्रो थियो, लोकल प्योर लोकल थियो है, घरमा खाए जस्तो थियो। साग दिनुभयो उहाँले, अब घिउमा भुटे घिउमा झानेको दाल होइन जिम्बुसहित, अनि चटनी थियो र लोकल आफ्नै खेतको चामल होइन। ल गाइस यति भन्दै चाहिँ म आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु है त। Okay bye bye, take care.
ल सबैजना यहाँ आइदिनु होला एकपटक।
ल भन्नु।
यो Annapurna lodge and restaurant Kaskikot Maula कोट मुनि पोखरीको ठिक अपोजिट अन्नपूर्ण लज एन्ड रेस्टुरेन्टमा यहाँहरूलाई
हजुर हजुर
स्वागत छ।
स्वागत छ।
स्वागत छ। ल ठिक छ, धन्यवाद।
आजलाई यति भन्दै धन्यवाद।
कुखुरी काटेर
यो मलाई हो यो।
हो चाख्नुलाई
ओके।
ल
तपाईँको के छ भनेदेखि यहाँ लोकल कुखुरा खाना आउने।
रसिकले चाहिँ अब मिठो छैन भनेर होइन फेरि चाख्नको लागि चाहिँ मलाई फेरि अब बुवाले ल्याइदिनु भयो होइन, कस्तो छ। तर मलाई त फेरि अब जस्तो भयो नि मलाई त चल्छ फेरि है।
आ कति मिठो भन्नु।
होइन मिठो त छ नि त, अनि मिठो छ,
लोकल टेस्ट होइन।
मलाई सही लाग्यो लोकल टेस्ट।
यसमा चिकन हालेको भए कति मिठो हुन्थ्यो।
ल तेरी, मासु मात्रै होइन क्या,
चिकन त हिजोको सम्झिनु त्यही त।
तपाईँ त ठ्याक्कै एउटा शब्द भन्नै मन लाग्यो क्या, जेला नमिलेको के जाति भन्दै।
मसला हेर त्यहाँ त्यही हेर।